सुदन गुरुङको व्यक्तिगत इस्युका कारण हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ अप्सनमा पनि राखेन। धरानमा मेयर हर्क साम्पाङज्यूसँग कुनै बेला अलिअलि टसल भएको थियो, उहाँहरूको अलिकति बोलाबोल भएको थियो, भनाभन भएको थियो, होइन। त्यही कुराको व्यक्तिगत इस्युले गर्दाखेरि अन्तरिम सरकारको प्रधानमन्त्री हुने चरणमा चाहिँ हर्क साम्पाङको नामसम्म लिइएन क्या। यहाँ कस्तो खालको मान्छेहरू छन् भन्ने कुरा बुझ्न जरुरी छ। आजको दिनमा मेयर हर्क साम्पाङ जस्तो मान्छे यो देशमा पाउनु मुस्किल पर्छ। यो कुरा म तपाईँहरूलाई हरेकपल्ट भनिराखेको छु। नेपालको माटो सुहाउँदो मान्छे, धरतीको भुइँ मान्छे, यति कुरा म निर्धक्क भएर भन्न सक्छु, मेयर हर्क साम्पाङले गल्ती गर्नुहुन्न, उहाँले भ्रष्टाचार गर्नुहुन्न, उहाँले सक्दो राम्रो गर्नुहुन्छ तर नराम्रो यो देशलाई हानि हुने काम चाहिँ गर्नुहुन्न। यति कुरा म निर्धक्क तरिकाले भन्न सक्छु क्या। उहाँको काम, लगनशीलता, उहाँको सोच, उहाँको भिजन देखेर मैले यो कुरा भनेको हो, होइन। अहिलेको परिस्थिति कस्तो छ देशको, होइन, यो विषम परिस्थिति छ नि त। यति बेला यो देश रहने कि नरहने भन्ने स्थितिमा छ। आज तपाईँको सैनिक मुख्यालयभित्र विभिन्न किसिमको खिचडीहरू पाक्दैछ। भारतले बकैदा भनिसकेको छ कि अब तपाईँ राष्ट्र बचाउन चाहनुहुन्छ भने तपाईँले राजा ल्याउनुको विकल्प छैन, राजा लिएर आउनुहोस् भनेको छ। मैले हिजो एउटा इन्टरभ्यू हेर्दै थिएँ, सिधै भनेको छ त्यहाँ छिमेकी राष्ट्रले त्यत्रो धम्की दिइरहेछ, होइन, केही न केही यहाँको विकनेस देखेर त भन्या होला नि त, होइन। हामी त गणतन्त्र प्रेमी हो नि, नेताहरू पो भ्रष्टाचारी भए त, नेताहरू पो खराब भए त, सिस्टम त राम्रो थिए नि त। गणतन्त्र भनेको त आफैमा राम्रो चिज हो नि त, आफैमा राम्रो सिस्टम हो नि त। तर यो अन्तरिम सरकारको प्रधानमन्त्री हर्क साम्पाङलाई बनाऊ भन्दाखेरि आज कतिपय मान्छेहरूको टाउको दुखिराखेको छ। टाउको दुख्नुको कारण पनि छ। यदि यो देशको कार्यकारी प्रमुख हर्क साम्पाङ हुनुभयो भने मित्र राष्ट्रहरूलाई टाउको दुखाइको अवस्था हुन सक्छ। स्वदेशभित्र पनि इन्डियाको गुलामी गर्ने मान्छेहरूलाई अप्ठ्यारो पर्न सक्छ, होइन। आज देश यस्तो अवस्थामा पुग्नुको कारण यिनै अन्तर्राष्ट्रिय दलालहरूका कारणले गर्दाखेरि आज यो देशको अवस्था यस्तो भएको छ। तपाईँ हामीलाई थाहा छ, यो दुई दिनको जेन्जीको आन्दोलनले देशैभरि यति धेरै क्षति भएको छ, सार्वजनिक सम्पत्तिहरूको तहस नहस भएको छ, होइन। यस्तो अवस्थामा हामीलाई अरबौँ अरबौँ पैसा चाहिन्छ। त्यो पैसा हामीले कहाँबाट ल्याउने त? अझ त्यो पुरानै मान्छे, पुरानै ढर्राले विदेशीबाट ऋण लिने, त्यही ऋणमा भ्रष्टाचार गर्ने खालको मान्छे ल्याउने कि हर्क साम्पाङ जस्तो मान्छे जसले चाहिँ आफ्नो भिजन, आफूले यो देशका जनताहरूलाई श्रमदानका लागि उठाएर श्रमदान गराएर यो देशलाई विकास गर्ने भन्ने कुरा हो क्या। तर हामी त्यो कुरा बुझ्दैनौँ। मलाई त अचम्मको कुरा के लागेको छ भने हर्क साम्पाङ जस्तो मान्छेलाई बाइपास गरेर जसरी चाहिँ अन्य अन्य मान्छेहरूलाई ल्याउन खोजिँदैछ, यो चाहिँ यति धेरै हास्यास्पद छ कि कुरै नगरौँ क्या। म त यो जेन्जीहरूलाई यति सुझाव दिनको लागि यो भिडियो बनाएको, तपाईँहरूले आज गलत निर्णय गर्नुभयो भने यो देशमा फेरि आगो बल्छ, यति कुरा याद राखे हुन्छ। यो देशमा स्थिरता ल्याउनु छ, यो देशमा शान्ति ल्याउनु छ, यो देशलाई चाहिँ अग्रगामी दिशामा लानु छ भने सोच विचार गर्नुहोस्। अझै पनि केही बिग्रेको छैन। सबैभन्दा राम्रो अप्सन भनेको हर्क साम्पाङ हो। सुशीला कार्कीको ब्याकग्राउन्ड बुझ्दै नबुझिकन तपाईँहरूले किन सुशीला कार्कीको नाम सिफारिस गर्नुभयो? म अचम्म त्यहाँ परेको छु क्या। सुशीला कार्कीलाई बुझ्नुको लागि तपाईँहरूले उहाँ प्रधान न्यायाधीश हुँदाखेरि गरेका फैसलाहरू हेर्नुभयो भने त्यहाँबाट थाहा हुन्छ कस्तो मान्छे हो भनेर, होइन। तपाईँले त्यति गर्यो भने छर्लङ्गै हुन्छ। सुशीला कार्की आफै एउटा राम्रो छवि भएको मान्छे होइनन्, त्यो कुरा बुझिराख तपाईँहरूको कुरा। सुशीला कार्की प्रधानमन्त्री हुने कुरा फिक्स नै भएको छैन। इन्डियाका मिडियाहरूमा कस्तो खालको अभिव्यक्ति दिनुभएको छ तपाईँले सुन्नु पनि भयो होला, सुन्नुहोस्, यदि सुन्नु भएको छैन भने सुन्नुहोस् उहाँले दिएको अभिव्यक्तिहरू, होइन। त्यहाँबाट पनि थाहा हुन्छ कतिको देशभक्त मान्छे हो सुशीला कार्की भन्ने कुरा। बालेन शाह यदि अगाडि आउनुभएको थियो भने म उहाँको विरोध गर्ने थिएन, एकदम सही थियो। बालेन शाह पछि हटिसके पछाडि तपाईँले कुलमान घिसिङको नाम पनि सिफारिस गर्नुभएको भए म त्यसमा विरोध गर्ने थिएन। हर्क साम्पाङ, कुलमान घिसिङ र सागर ढकाललाई बाइपास गरेर जसरी तपाईँहरूले चाहिँ सुशीला कार्कीलाई चाहिँ सिफारिस गर्नुभयो, यो एकदमै सही छैन।
तपाईहरु अझै पनि बिग्रेको केही छैन, सोच विचार गर्नुहोस्। अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईहरुले अहिले गरेका निर्णयहरू, अहिले गरेको तपाईहरुले जुन चाहिँ डिसिजन गर्दै हुनुहुन्छ हैन, यो डिसिजनले तपाईहरु आफै जेल जाने अवस्था छ। याद राख्नुहोस्, अहिले के भइरहेछ भने अहिलेको संसद बिउताउनुको लागि मान्छेहरू लागि परेको छ। यदि त्यसो भएन भने राजालाई ल्याउने भन्ने कुरा चलिरहेको छ। यो कुरा के हो अझ राम्ररी बुझ्नुहोस्। मेरो भनाइ त के छ भने अब जे हुनु भइसक्यो, यतिको छेद बेछेद भइसकेको छ। अब भनेको कुनै पनि हालतमा यो देश युवाहरूले चलाउनुपर्छ। युवाहरूको कमी छैन हैन, युवाहरूको हातमा त्यो देश दिनुहोस्। यति बेला हर्क साम्पाङलाई दिनुहोस् हैन। हर्क साम्पाङले एउटा टिम बनाउनुहुन्छ, उहाँले टिम बनाएर चाहिँ काम गर्नुहुन्छ। 6 महिनापछि चुनाव हुन्छ, चुनाव पछाडि त अब हामीले चुनेकै मान्छे कार्यकारी हुन्छ हैन। त्यस्तो तरिकाले जाऊँ। यो तपाईहरुले सानसानो तपाईको व्यक्तिगत इगोको कारणले यो देशलाई भट्कालोमा हाल्ने काम नगर्नुहोस् हैन। हर्क साम्पाङलाई यो देश बनाउने हुटुटी छ, एकपटक उहाँलाई यो देश जिम्मा लगाएर हेरौँ कस्तो हुन्छ, त्यसबाट थाहा भइहाल्छ। यति भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।